सामान्य विवादबाट सुरु भएको तनाव तराईका अन्य जिल्लामा पनि फैलियो। सुनसरी, सिराहा, सप्तरी र धनुषामा कर्फ्यू, पर्सामा निषेधाज्ञा। पहिलो पटक प्रधानमन्त्री बालेन्द्र शाहद्वारा राष्ट्रका नाममा सम्बोधन, शान्ति सुरक्षा कायम गर्न सरकारका सबै संयन्त्र परिचालित गरिएको भनाई। सामाजिक सद्भाव र राष्ट्रिय एकता कायम राख्न राष्ट्रपति पौडेलको अपील। सुनसरी सहितका जिल्लामा भएका घटनालाई लिएर पूर्व राजा शाहद्वारा चिन्ता व्यक्त। चार देशको गुटबन्दीले अमेरिकालाई चुनौती, रणनीतिक गठबन्धन बिना नै गुट खडा गरिएको दावी। र भारतीय क्रिकेटर रहाणेद्वारा सबै खालका क्रिकेटबाट सन्यासको घोषणा। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र म श्रीकृष्ण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सुनसरीको देवानगञ्ज गाउँपालिकामा गत आइतबार भएको घटना लगत्तै सरकारले गर्नै पर्ने काम नगर्दा तनाव थप जिल्लामा फैलिएको छ। खासगरी प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले संवेदनशील घटनालाई गम्भीरतापूर्वक नलिँदा तनाव 5 जिल्लामा विस्तार भएको हो। दुई पक्षको झडपमा प्रहरीले बल प्रयोग गर्दा दुई जिल्लामा 3 जनाको मृत्यु भइसकेको छ। स्थानीय बासिन्दा र सुरक्षाकर्मी घाइते भएका छन्। सुरक्षा विज्ञ, राजनैतिक दल तथा प्रतिनिधि सभामा सांसदहरूले उठाएका सवाल अनुसार सरकारबाट गर्नै पर्ने केही काम बेलैमा भएन भने गर्न नहुने केही गतिविधि भएका छन्। संघ सरकारले यो विषयलाई लिएर प्रदेश तथा संघका सांसद, राजनैतिक दल, संसद, नागरिक समाज र समुदाय स्तरमा कुनै संवाद गरेको छैन। सुनसरीको देवानगञ्जमा सामान्य विवादबाट सुरु भएको तनाव बिहिबार मधेसभर फैलिएको छ। सुनसरीमा गोली लागेका 2 र सिराहामा 1 जनाको ज्यान गएको छ। 4 जिल्लामा कर्फ्यू र एउटामा निषेधाज्ञा लगाई सेनालाई गोली चलाउने अधिकार समेत दिइएको छ। सिराहाको गोल बजारमा दिउँसो 2 बजेदेखि लगाइएको कर्फ्यूका बीच प्रदर्शन बढेपछि सुरक्षाकर्मीले गोली चलाउँदा औरही 2 का 17 वर्षीय गणेश यादवको मृत्यु भएको छ। यस्तै सुनसरीमा घाइते भएका 20 वर्षीय जयप्रकाश मेहताको उपचारका क्रममा न्युरो अस्पताल विराटनगरमा ज्यान गएको छ। आइतबार राति देवानगञ्ज 3 का 24 वर्षीय ओम प्रकाश मेहताको मृत्यु भएपछि तनाव बढेको थियो। केन्द्रीय प्रहरी प्रवक्ता अभिनारायण काफ्लेका अनुसार परिस्थितिलाई नियन्त्रणमा लिन सुनसरी, सिराहा, सप्तरी र धनुषामा कर्फ्यू लगाइएको छ भने पर्सामा निषेधाज्ञाको आदेश जारी भएको छ। जनप्रतिनिधिसँग संवादलाई जोड दिन निर्देशन दिइएको भन्दै अहिले प्रहरीलाई भीड नियन्त्रणका लागि अवस्था अनुसार असुर ग्यास, लाठीचार्ज मात्र प्रयोग गरेर समुदायसँग सहकार्य, अगुवासँग छलफल, जनप्रतिनिधिसँग संवादलाई जोड दिन निर्देशन दिइएको छ। सिराहामा ज्यान गुमाएका यादवको शव राजमार्गमै राखेर प्रदर्शन हुँदै आएको थियो। हिजो साँझ प्रहरीले शव नियन्त्रणमा लिएर पोस्टमार्टमका लागि लहान पठाएको छ। उपचारमा संलग्न चिकित्सकका अनुसार यादवको घाँटीमा गोली लागेको छ।
सुनसरी घटनापछि विकसित पछिल्लो घटनाक्रमबारे प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रका नाममा सम्बोधन गरेका छन्। नेपाली भाषाबाट सुरु गरेर मैथिली भाषामा अन्त्य गरिएको सम्बोधनमा प्रधानमन्त्रीले घटनाको निष्पक्ष छानबिन हुने, दोषीमाथि कानून अनुसार कारवाही गरिने र शान्ति सुरक्षा कायम गर्न सरकारका सबै संयन्त्र परिचालित गरिएको बताएका छन्। संवेदनशील अवस्थामा सबैलाई संयम अपनाउन, सामाजिक सञ्जाल मार्फत घृणा र अफवाह नफैलाउन तथा धार्मिक सद्भाव र राष्ट्रिय एकता कायम राख्न उनले सबै पक्षसँग अनुरोध गरेका छन्।
आदरणीय बुवा आमा, दिदीबहिनी तथा दाजुभाइहरू, म आज एक अत्यन्त संवेदनशील घडीमा तपाईहरू सामु उपस्थित भएको छु। केही दिनअघि सुनसरीको देवानगञ्ज, सिराहा लगायतका स्थानमा भएको दुखद घटना र त्यसपछि केही जिल्लाहरूमा उत्पन्न अशान्त वातावरणलाई लिएर नेपाल सरकार पूर्ण रूपमा गम्भीर र संवेदनशील छ। यस दुखद घटनामा परी निधन हुनुभएका हाम्रा नागरिकहरू जयप्रकाश मेहता, ओमप्रकाश मेहता र गणेश यादवप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै शोक सन्तप्त परिवारजनहरूमा नेपाल सरकारका तर्फबाट गहिरो संवेदना व्यक्त गर्दछु। घटनामा परी घाइते हुनुभएका सम्पूर्ण नागरिकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। घाइतेहरूको उपचारमा कुनै पनि प्रकारको कमी वा ढिलाइ हुन नदिन सम्बन्धित स्वास्थ्य निकायहरूलाई स्पष्ट निर्देशन दिइसकिएको छ। घटना भए लगत्तै सबै सुरक्षा निकायहरूले तत्काल घटनास्थलमा पुगेर परिस्थितिलाई सामान्य बनाउने, थप अप्रिय घटना हुन नदिने र शान्ति सुरक्षा कायम गर्ने प्रयास निरन्तर गरिरहेका छन्। घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कडा कानुनी कारबाही गर्न गृह मन्त्रालयले छानबिन समिति गठन गरिसकेको छ। म सबैमा विश्वास दिलाउन चाहन्छु कि यो छानबिन पूर्ण रूपमा निष्पक्ष र पारदर्शी हुनेछ। घटनामा संलग्न दोषी जो कोही भए पनि कानुनी दायरामा ल्याउन सरकार प्रतिबद्ध छ। अवस्था थप नबिग्रियोस्, कुनै पनि नागरिकको जनधनको क्षति हुन नपाओस् र स्थानीय स्तरमा विश्वासको वातावरण बनोस् भन्नका लागि नेपाल सरकार निरन्तर क्रियाशील छ। परिस्थिति सामान्यीकरण गर्न केन्द्र स्तरमा सर्वदलीय बैठक आह्वान गरी गहन छलफल गरिएको छ। स्थानीय तहसम्म जनप्रतिनिधि, नागरिक समाज, विभिन्न धार्मिक गुरुहरू, समुदायका अगुवा तथा सामाजिक व्यक्तित्वहरूसँग निरन्तर संवाद भइरहेको छ। स्थानीय स्थितिको प्रत्यक्ष अनुगमन गर्न, पीडित पक्षसँग संवाद गर्न र शान्ति सुरक्षालाई थप सुदृढ बनाउन गृहमन्त्री स्वयं सो स्थानमा पुगिसक्नु भएको छ। साथै देशको समग्र शान्ति सुरक्षाको अवस्थाबारे गम्भीर समीक्षा गर्न राष्ट्रिय सुरक्षा परिषदको बैठक बसी परिस्थिति अनुसारका आवश्यक निर्णयहरू समेत गरिसकिएको छ। यस्तो संवेदनशील घडीमा सामाजिक सञ्जाल वा अन्य माध्यमबाट असत्य, अपुष्ट सूचना, अफवाह, घृणा फैलाउने सामग्री वा समुदायबीच वैमनस्य बढाउने अभिव्यक्ति प्रचार प्रसार नगर्न, नगराउन अनुरोध गर्दछु। साथै सरकारी निकायहरूबाट जारी भएका आधिकारिक तथ्य र सूचना मात्र विश्वास गर्न विशेष आग्रह गर्दछु। प्रत्येक नागरिकको जीवधनको रक्षा गर्नु, सामाजिक सद्भाव जोगाउनु र समाजमा शान्ति कायम राख्नु राज्यको सर्वोच्च र प्राथमिक दायित्व हो। आगामी दिनमा पनि राज्य थप सतर्क र संवेदनशील रहनेछ। प्रत्येक नागरिकको जीवन सुरक्षाका लागि सरकारका सम्पूर्ण संयन्त्रहरू अहोरात्र खटिनेछन्। शान्ति सुरक्षा भङ्ग गर्ने, अराजकता फैलाउने वा हाम्रो सदियौं पुरानो सामाजिक सद्भाव, सहिष्णुता र भाइचारा खलबलाउने कुनै पनि क्रियाकलापप्रति सरकार पूर्ण रूपमा सचेत छ र यस गतिविधिमाथि कडा कदम चालिनेछन्। नेपालको संविधानले प्रत्येक नागरिकलाई आआफ्नो धर्म, संस्कृति र परम्परा मान्ने मौलिक हक प्रदान गरेको छ। यो संवैधानिक दायित्व निर्वाह गर्न सरकार पूर्ण रूपमा प्रतिबद्ध छ। धर्म समाजलाई आपसमा जोड्ने र प्रेम बाँड्ने शक्ति हो। संसारको कुनै पनि धर्म वा संस्कृतिले हिंसा, घृणा र विभाजन सिकाउँदैन। सबै धर्मको मूल सार करुणा, दया, प्रेम र शान्ति नै हो। देशको कुनै एक स्थानमा भएको अनपेक्षित र दुखद घटनालाई लिएर कुनै सिङ्गो समुदायलाई आरोपित गर्नु र देशका अन्य भूभागमा समेत त्यसको प्रतिशोधको आगो फैलाउनु कुनै पनि दृष्टिकोणबाट न्यायोचित वा न्यायसङ्गत हुन सक्दैन। आदरणीय बुवा आमा, दिदीबहिनी तथा दाजुभाइहरू, हाम्रो इतिहास साक्षी छ, कठिनभन्दा कठिन र अप्ठ्यारो परिस्थितिमा पनि आपसी एकता, सहिष्णुता र विवेक नै हाम्रो सबैभन्दा ठूलो शक्ति बनेका छन्। हामी सबैले जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्दै यो सुन्दर र शान्त नेपाली आकाशमा मडारिएको अशान्तिको बादल हटाउनु पर्नेछ। हम आम नागरिक, नागरिक समाज, धार्मिक समुदाय, सब आदरणीय अगुवा, सब राजनीतिक दल आ जिम्मेवार संचार के माध्यम सबके धैर्यता आ संयमता अपना के शान्ति, सद्भाव, भाइचारा आ राष्ट्रिय एकता कायम राख के लेल सरकार के तरफ से हार्दिक अपील कर रहल छी।
यसैबीच सुनसरी घटनाको पाँचौं दिन प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेट गरेका छन्। सरकारका काम कारवाहीबारे राष्ट्रपतिलाई औपचारिक जानकारी दिने अभ्यास तोड्दै आएका प्रधानमन्त्री शाह गए राति 9:15 बजे राष्ट्रपतिलाई भेट्न शीतल निवास पुगेका हुन्। भेटमा राष्ट्रपति पौडेलले मुलुकका विभिन्न भागमा भएका विषम घटना र परिस्थितिबारे जानकारी लिएका थिए। प्रधानमन्त्रीले शान्ति सुव्यवस्था कायम गर्न सरकारबाट भइरहेको प्रयासबारे पनि जानकारी गराएका थिए। राष्ट्रपतिले राजनैतिक दल लगायत सबै पक्षलाई साथमा लिएर संयमपूर्वक स्थितिलाई साम्य पार्न एवं सद्भाव कायम गर्न सुझाव दिएका थिए। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले भने देशका विभिन्न भागमा हिंसात्मक घटना बढ्दै गएपछि राष्ट्रपतिले प्रधानमन्त्रीलाई हिजो शीतल निवास बोलाएर चिन्ता र चासो व्यक्त गर्नु भएको छ। प्रधानमन्त्री शाहले हिजै उपराष्ट्रपति रामसहाय प्रसाद यादवसँग फोन संवाद गरेका छन्। उपराष्ट्रपति र प्रधानमन्त्री बीच मुलुकको वर्तमान अवस्थाबारे कुराकानी भएको प्रधानमन्त्री शाहका प्रेस संयोजक सुरेन्द्र बजगाईले बताएका छन्।
राष्ट्रपति रामचन्द्र पौडेलले हालै देखिएको विषम परिस्थितिप्रति चिन्ता व्यक्त गर्दै सामाजिक, धार्मिक, जातीय सद्भाव, सहिष्णुता, मेलमिलाप, भ्रातृत्व र राष्ट्रिय एकता कायम गर्न अपील गरेका छन्। राष्ट्रपति पौडेलले अपील जारी गर्दै सदियौंदेखि रहिआएको सामाजिक, धार्मिक, जातीय सद्भाव, सहिष्णुता, मेलमिलाप र भ्रातृत्वले नै नेपालको पहिचान र परम्परा भएको बताएका छन्। राष्ट्रपति पौडेलले अहिले उत्पन्न विषम परिस्थितिलाई यथाशीघ्र सामान्य बनाउन, शान्ति सुव्यवस्थालाई पूर्ववत अवस्थामा ल्याई नागरिकको शान्तिपूर्ण जीवनयापन गर्ने वातावरण कायम गर्न हरसम्भव प्रयासमा सरकार लाग्ने विश्वास व्यक्त गरेका छन्। यसैबीच एमाले संयमता अपनाउन र सामाजिक सद्भाव कायम राख्न अपील गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीद्वारा जारी विज्ञप्तिमा नागरिक, राजनैतिक दल तथा सरोकारवालालाई संयम बनाउन र सामाजिक सद्भाव कायम राख्न अपील गरिएको हो। भ्रामक प्रचारको पछि नलाग्न तथा समाजमा एकता र भ्रातृत्व कायम राख्न सबै पक्षलाई सक्रिय हुन पनि आग्रह गरिएको छ। यस्तै पूर्व राजा ज्ञानेन्द्र शाहले सुनसरी लगायतका क्षेत्रमा भएका घटनाप्रति दुःख व्यक्त गर्दै संयम रहन र आपसी सद्भाव कायम राख्न आग्रह गरेका छन्। निर्मल निवासको संवाद सचिवालयबाट जारी गरिएको सद्भाव सन्देशमा पूर्व राजा शाहले सुनसरीमा भएको आपसी द्वन्द्वका कारण जनधनको क्षति भएको र त्यसको असर कोशी क्षेत्र तथा तराईका विभिन्न भागमा फैलिएकोमा चिन्ता समेत व्यक्त गरेका छन्। नेपाल बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक विशेषता भएको देश भएको र यही विविधता नै देशको गौरव तथा पहिचान भएकाले यसमा कसैले पनि खलल पार्न नहुने सन्देशमा उल्लेख छ। नेपाली समाज आपसी मेलमिलाप र सद्भावमा बस्दै आएको उल्लेख गर्दै पूर्व राजा शाहले देशको मौलिक मान्यता विपरीत अवाञ्छित घटना हुनु चिन्ताको विषय भएको बताएका छन्।
पूर्व प्रधानमन्त्री एवं नेकपाका संयोजक पुष्पकमल दाहालले राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकार असफल भएमा मुलुक नै असफल हुने खतरा रहेको भन्दै चिन्ता व्यक्त गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै दाहालले भने,
यो सरकार बन्ने अवस्थासम्म आयो, कतै कसैले, यो मेरो चिन्ता मात्रै हो, मेरो अहिले निष्कर्ष र कसैमाथि आरोप होइन, त्यो ढङ्गले नलियोस्। यो सरकारलाई पनि फेरि असफल साबित गर्ने, यो सरकारले पनि शान्ति सुरक्षा कायम गर्न सकेन, जनताको आर्थिक विकास र समृद्धिको आकांक्षा सम्बोधन गर्न सकेन, यो सरकारले पनि सुशासन कायम गर्न सकेन। त्यसकारण नेपाललाई असफल राष्ट्र बनाउने र अर्को ठुलो दुर्घटना त हुने होइन भन्ने गहिरो चिन्ता म तपाईहरुको अगाडि व्यक्त गर्न चाहन्छु।
पूर्व प्रधानमन्त्री दाहालले सरकारको नेतृत्वले आफ्ना गतिविधि सच्याएर लैजानुपर्ने र सहकार्यमा अगाडि बढ्नुपर्ने बताए। वर्तमान सरकारलाई असफल हुने छुट नभएको उनको भनाइ थियो।
यो सरकारलाई असफल हुने छुट पनि छैन। तपाईहरु असफल हुनुभयो भने तपाईहरु मात्रै असफल नहुने, नेपाल राष्ट्र नै असफल हुने खतरा छ। त्यसकारण मैले तपाईहरुलाई गर्ने सुझाव, आलोचना, टिप्पणी यो राष्ट्रको राष्ट्रिय स्वाधीनता, नेपाली जनताको लोकतान्त्रिक अधिकार, यो सबैको संरक्षणको निम्ति अनिवार्य छ भन्ने ठानेर म यो कुरा भन्दैछु।
अर्को प्रसंगमा दाहालले प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैलीप्रति आपत्ति जनाएका छन्। उनले भने,
कता कता हिजोको सर्वदलीय बैठकको मात्रै कुरा होइन, सम्माननीय राष्ट्रपतिले यही रोस्टमबाट, यही मञ्चबाट सरकारकै नीति कार्यक्रम वाचन गर्दै गर्दा प्रधानमन्त्री बीचमा उठेर हिँडेको कुरा संसारले हेरेको छ, सम्पूर्ण नेपाली जनताले गहिरो गरी त्यसलाई लिएको छ। गणतन्त्र दिवसको दिन सधैँ नै प्रधानमन्त्रीले सम्बोधन गर्ने हाम्रो लोकतान्त्रिक परम्परा छ। त्यो दिन प्रधानमन्त्रीले गणतन्त्र दिवसको दिन आफू खुला मञ्चबाट सम्बोधन गर्ने कुराबाट पन्छिनु र राष्ट्रपतिलाई तपाई नै बोल्नुहोस् भन्नुलाई पनि नेपाली जनता र बुद्धिजीवीहरूले कसैले पनि सहज रूपमा लिन सकेका छैन।
सरकार गठन भए यता सकारात्मक भन्दा पनि नकारात्मक गतिविधि भएको दाहालको भनाइ थियो।
नेपाली कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले तराईका विभिन्न क्षेत्रमा पछिल्ला केही दिनदेखि देखिएका गतिविधिप्रति गम्भीर ध्यानाकर्षण भएको बताएका छन्। अहिले विदेशमा रहेका देउवाले सामाजिक सञ्जाल फेसबुक मार्फत वक्तव्य जारी गर्दै सामाजिक सद्भाव, एकता र शान्ति कायम राख्न सबैलाई आग्रह गरेका छन्। देउवाले नेपालीहरूको विशेषता सह अस्तित्व, आपसी सद्भाव, एकता र सहकार्य भएको उल्लेख गर्दै सम्पूर्ण नागरिकलाई संयम अपनाउन र सामाजिक सद्भाव कायम राख्न अनुरोध गरेका छन्। उनले घटनामा ज्यान गुमाएका व्यक्तिप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति संवेदना व्यक्त गरेका छन्। साथै घाइतेहरूको शीघ्र स्वास्थ्यलाभको कामना गर्दै देउवाले हिंसा थप भड्किन नदिन सबै राजनीतिक दलसँग सहकार्य गर्दै तत्काल आवश्यक पहल तथा प्रभावकारी कदम चाल्न सरकारलाई आग्रह गरेका छन्।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सरकारले कर्मचारी तन्त्रलाई थप चुस्त र मितव्ययी बनाउने भन्दै संघीय निजामती सेवामा पुनः संरचना अघि बढाएको छ। संगठन तथा व्यवस्थापन सर्वेक्षणका आधारमा करिब 1800 कर्मचारी दरबन्दी कटौती गर्ने तयारी भइरहेको छ। यसमा 10 सचिव, दर्जनौ सहसचिव तथा विभिन्न तहका कर्मचारीका दरबन्दी हटाइने प्रस्ताव छ भने केही नयाँ निकायमा आवश्यक दरबन्दी थपिने व्यवस्था पनि गरिएको छ। कान्तिपुर कर्मी राजेश मिश्रले तयार पारेको सामग्री कान्तिपुर सविस्तारमा। सरकारले 10 सचिव सहित करिब 1800 बढी दरबन्दी कटौती गर्ने भएको छ। सरकारले कर्मचारी तन्त्रलाई चुस्त बनाउने भन्दै सबै मन्त्रालयको नयाँ संगठन तथा व्यवस्थापन सर्वेक्षण गराएको थियो। सोही सर्वेक्षणका आधारमा सरकारले दरबन्दी कटौती गर्न थालेको हो। 30 वैशाखको मन्त्रीपरिषद बैठकले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय सहित 18 मन्त्रालय कायम गर्ने निर्णय गरेको थियो। मन्त्रालय संख्या घटेपछि प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले जेठ 12 मा सबै मन्त्रालयलाई कामको जिम्मेवारी अनुसार आवश्यक कर्मचारीको पहिचान गर्न समेत निर्देशन दिएको थियो। बालेन्द्र शाहको नेतृत्वमा 13 चैतमा सरकार गठन भए लगत्तै ल्याइएको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीमा प्रकाशित सुधार, पुनः संरचना र मितव्ययिताका विषय समेटिएका छन्। अर्थमन्त्री स्वर्णिम वाग्लेले जेठ 15मा दिएको बजेट वक्तव्यमा पनि कर्मचारी प्रशासनको बोझिलो संरचनालाई चुस्त बनाइने उल्लेख थियो। सरकारको कार्यसूची र बजेटमा गरिएको घोषणा अनुसार सबै मन्त्रालयको O&M गरिएको हो। 32 असाढको मन्त्रीपरिषद बैठकले त्यही O&M का आधारमा विभिन्न मन्त्रालयको संगठन संरचना र दरबन्दी स्वीकृत गर्ने निर्णय गरेको थियो। मन्त्रीपरिषदको निर्णयलाई आधार मानेर मन्त्रालयगत रूपमा दरबन्दी कटौतीपछि नयाँ दरबन्दी स्वीकृत गर्ने कार्य भइरहेको छ। स्वीकृत नयाँ दरबन्दीमाथि प्रधानमन्त्री कार्यालयका मन्त्रालयगत रूपमा छलफलपछि सामान्य प्रशासन मन्त्रालयमा नयाँ दरबन्दी विवरण ल्याउने क्रम पनि जारी छ। राष्ट्रिय निजामती किताबखानाका अनुसार संघ सरकार मातहतको मन्त्रालय, विभाग, कार्यालय सहित 1885 निकायका 52,000 दरबन्दी छन्। नयाँ O&M ले कुल दरबन्दीको 3.5% हाराहारी दरबन्दी कटौती हुने भएको छ। यद्यपि दरबन्दी कटौतीको अन्तिम संख्या भने मन्त्रालयहरूको O&M को समीक्षा र त्यही आधारमा नयाँ दरबन्दी स्वीकृत भएपछि मात्र टुङ्गो लाग्ने प्रक्रियामा संलग्न एक अधिकारीले बताए। प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय तथा भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको संयुक्त टोली मन्त्रालयगत संगठन संरचनालाई अन्तिम रूप दिन जुटेको छ। टोलीमा संलग्न एक अधिकारीका अनुसार संगठन र व्यवस्थापन सर्वेक्षणलाई अध्ययन गरेर नयाँ दरबन्दीको गृह कार्य अन्तिम चरणमा रहेको बताए। उनका अनुसार प्राय सबै मन्त्रालयमा सहसचिवको हाल कायम दरबन्दीमा कटौती हुनेछ। सबैतिरको दरबन्दी यकिन भइसकेपछि कटौती हुने दरबन्दीको संख्यामा सामान्य हेरफेर हुन सक्ने उनले उल्लेख गरे। सबै मन्त्रालयमा गरी 10 सचिवको दरबन्दी कटौती गर्न लागि छ। त्यसमा प्रशासनतर्फका 5 र प्राविधिक तर्फका 5 सचिव छन्। प्रशासनतर्फका 41, शिक्षाका 2 र अन्य प्राविधिक समूहका गरी 45 सहसचिव दरबन्दी पनि कटौती हुन लागेको छ। सबै सेवा समूह गरेर सचिव सरहको विशिष्ट श्रेणीका 73 र सहसचिवको 706 दरबन्दी रहेकामा नयाँ कायम भएको दरबन्दी अनुसार त्यो संख्या घट्नेछ। स्रोतका अनुसार प्रशासनतर्फ भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा 7, गृहमा 9, सूचना प्रविधि तथा संचारमा 1, युवा श्रम तथा रोजगारमा 2, स्वास्थ्यमा 2, प्रधानमन्त्री कार्यालयमा 2, अर्थमा 4, उद्योग वाणिज्य तथा आपूर्तिमा 4, पूर्वाधार विकासमा 2, कृषि वन तथा पर्यावरण मन्त्रालयमा 2 सहसचिवको दरबन्दी कटौतीमा परेको छ। परराष्ट्र मन्त्रालयले त्यहाँ रहेको प्रशासनतर्फका 7 सहसचिवको दरबन्दी कटौती गर्ने प्रस्ताव गरेको छ। मन्त्रालयले परराष्ट्र सेवा समूहका एउटा पनि दरबन्दी नघटाएर त्यहाँ रहेको प्रशासनतर्फका 7 सहसचिव तथा लेखा सहित प्रशासनका 9 उपसचिवको दरबन्दी कटौतीको प्रस्ताव गरेको छ। परराष्ट्र मातहत विभिन्न देशमा रहेका महावाणिज्य दूतावासको नेतृत्व, आर्थिक, कूटनीतिक तथा श्रम सहचारीको जिम्मेवारीमा प्रशासनतर्फका अधिकारी पठाइन्छ। प्रशासनतर्फको अधिकारीको दरबन्दी कटाएर परराष्ट्र सेवाकै दरबन्दी कायम गर्न खोजिएको भन्दै सामान्य प्रशासन मन्त्रालयले त्यसमा असहमति जनाएको स्रोतको भनाइ छ। गृह मन्त्रालय अन्तर्गत 9 जिल्लाबाट सहसचिव स्तरको प्रमुख जिल्ला अधिकारीको दरबन्दी कटौती गरिएको छ। अब बैतडी, डडेलधुरा, अछाम, जुम्ला, सल्यान, जाजरकोट, रोल्पा, भोजपुर र खोटाङ जिल्लाका प्रमुख जिल्ला अधिकारीमा सहसचिव जाने छैनन्। 77 मध्ये 61 जिल्लाको प्रमुख जिल्ला अधिकारीमा सहसचिवको दरबन्दी कायम छ। 52 जिल्लामा मात्र सहसचिवको दरबन्दी कायम हुनेछ। त्यस्तै गौतम बुद्ध विमानस्थल भैरहवामा हाल कायम गृह मातहतको सचिवको दरबन्दी समेत हटाइएको छ। गृहमा नयाँ गठन गरिएको लागू औषध नियन्त्रण विभागका लागि एक सहसचिवको दरबन्दी थपिएको छ। त्यस्तै नयाँ विभाग त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल तथा विभिन्न जिल्ला प्रशासनका लागि शाखा अधिकृत तथा नायब सुब्बाका 95 नयाँ दरबन्दी थपिएको छ। स्रोतका अनुसार प्रधानमन्त्री कार्यालयले गृह मन्त्रालयमै रहेका 6 सहसचिवको दरबन्दीलाई घटाएर 4मा झार्न दबाव दिएको थियो, तर कामको चाप अनुसार मन्त्रालयभित्रको दरबन्दी नकाट्न गृहले अनुरोध गरेपछि त्यसलाई चलाइएको छैन। नवगठित विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालयमा विशिष्ट श्रेणीका एक सचिव, इन्जिनियरिङ सेवाको 2 र प्रशासन सेवाको 1 गरी 3 सहसचिवको दरबन्दी कायम भएको छ। मन्त्रालयका लागि कुल 90 दरबन्दी स्वीकृत भएको छ। स्वास्थ्य मन्त्रालयमा भने 12औं तहका 2 अतिरिक्त सचिव सहित 17 दरबन्दी कटौतीमा परेको छ। खानेपानी, भौतिक पूर्वाधार र शहरी विकास गरी 3वटा मन्त्रालय गाभेर पूर्वाधार मन्त्रालयको गठन गरिएको छ। 3 मन्त्रालय एक ठाउँमा आउँदा समेत कर्मचारी दरबन्दी कटौती गरिएको छैन, बरु प्राविधिक तर्फका केही दरबन्दी थप भएको स्रोतले उल्लेख गरेको छ। त्यस्तै भूमि व्यवस्था मन्त्रालय मातहतकै नापी र मालपोत लगायतका जिल्ला तहका कार्यालयको ONM गरिएको छैन, जसले गर्दा मन्त्रालय अन्तर्गतका कटौती र कायम हुने दरबन्दी टुङ्गो लाग्न बाँकी छ। जिल्ला समन्वय समितिहरूकै पनि भएको छैन। अर्थ मन्त्रालयको दरबन्दी यथावत रहे पनि त्यस मातहतका कार्यालयको केही दरबन्दी कटौतीमा परेका छन्। मन्त्रालय मातहत कार्यालयमा सहसचिवका 4 दरबन्दी हटाइएको छ। राजस्व अनुसन्धान विभागका 2, आन्तरिक राजस्व विभागको 1 र सम्पत्ति शुद्धिकरण विभागको 1 सहसचिवको दरबन्दी काटिएको हो। राजस्व अनुसन्धान विभाग खारेज भए पनि त्यहाँको सबै दरबन्दी कटौती भएको छैन। विभाग अन्तर्गतका 150 दरबन्दी मध्ये धेरैलाई अन्यन्त्र मिलाएर समग्रमा 100 हाराहारी दरबन्दी कटौतीको प्रस्ताव गरिएको छ। दरबन्दी नघट्ने कानून मन्त्रालयमा पनि छ। कटौतीपछि प्रस्तावित नयाँ दरबन्दीलाई प्रधानमन्त्री कार्यालयबाट सामान्य प्रशासन मन्त्रालय हुँदै सम्बन्धित मन्त्रालय पठाएर र त्यहाँका सचिवले प्रमाणीकरण गरेर राष्ट्रिय निजामती किताबखानामा पठाएपछि नयाँ दरबन्दी कायम हुन्छ। राष्ट्रिय किताबखानामा हालसम्म भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र नवगठित विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको मात्र दरबन्दी तेरिज स्वीकृत भएर पुगेको छ। किताबखानाका महानिर्देशक श्रवण कुमार पोखरेलले सामान्य प्रशासनको शुक्रबार र विज्ञान मन्त्रालयको दरबन्दी तेरिज सोमबार प्राप्त भएको बताए। नयाँ दरबन्दी दर्ताका लागि टिम बनाएर द्रुत गतिमा काम गरिएको उनले उल्लेख गरे।
हामीलाई भर्खर प्राप्त सूचना अनुसार सुनसरीको देवानगञ्जमा गत आइतबार मृत्यु भएका दुई युवाका परिवार र सरकारबीच गैराती सहमति भएको छ। सहमतिमा सरकारका तर्फबाट गृहमन्त्री सुदन गुरुङले हस्ताक्षर गर्नुभएको छ भने मृतकका तर्फबाट मृतक ओमप्रकाश मेहताका अभिभावक कृष्णदेव र मृतक जयप्रकाश मेहताका अभिभावकले हस्ताक्षर गर्नुभएको छ। सहमति अनुसार मृतकका परिवारलाई 10 लाख रुपैयाँ नेपाल सरकारले उपलब्ध गराउनेछ भने मृतकका परिवारलाई हरेक एकजनालाई योग्य सदस्यलाई रोजगारको अवसर पनि दिइने सुसहमतिमा उल्लेख छ। त्यस्तै दोषीमाथि कारवाही गर्ने पनि सहमतिमा उल्लेख गरिएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। लगानी बोर्ड कार्यालयको बैठक बस्न नसक्दा लगानी स्वीकृति, विभिन्न आयोजनाको वित्तीय व्यवस्थापन गर्न दिने स्वीकृति, व्यावसायिक उत्पादन मिति तोक्नेदेखि भन्सार सिफारिस लगानी प्रवर्धनसम्मका काम रोकिएका छन्। 29 मंसिर 2082मा अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीको अध्यक्षतामा 67औं बोर्ड बैठक बसेको थियो। त्यसयता बोर्ड बैठक समेत बस्न सकेको छैन। चैत्र 2082मा प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वमा सरकार बनेको थियो। नयाँ सरकार गठन भए यता बोर्ड बैठक बस्न सकेको छैन।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीन, रुस, इरान र उत्तर कोरियाले कुनै औपचारिक रक्षा सन्धि वा रणनीतिक गठबन्धन बिना नै एउटा अघोषित गुट खडा गरेको अमेरिकी संस्था Foundation for Defense of Democracy FDDले प्रकाशन गरेको नयाँ पुस्तकले जनाएको छ। Axis of Aggressors Countering the Cooperation of China, Asia, Iran and North Korea नामक पुस्तकमा यी चार सरकारहरूले कसरी सैन्य, आर्थिक, साइबर र प्रविधि क्षेत्रहरूमा एकअर्कालाई समर्थन गर्छन् भन्ने बारे विश्लेषण गरिएको छ। यो सहकार्यले अमेरिकालाई एकैसाथ धेरै सङ्कटको सामना गराउन सक्ने चेतावनी पुस्तकमा दिइएको छ।
अब खेल प्रसंग। भारतका पूर्व कप्तान अजिङ्क्य रहाणेले सबै प्रकारका क्रिकेटबाट सन्यास लिएका छन्। उनले सामाजिक सञ्जाल मार्फत आफ्नो खेल जीवन अन्त्य गर्ने घोषणा गरेका हुन्। रहाणेले भारतका लागि 58वटा टेस्ट, 90वटा एकदिवसीय र 20वटा T20 अन्तर्राष्ट्रिय खेल खेलेका छन्।
अब मौसम सम्बन्धी जानकारी। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली भूभागका केही स्थान तथा कोशी, बागमती र गण्डकी प्रदेशका धेरै स्थानमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरिएको छ भने अधिकतम तापक्रम 28 डिग्रीसम्म पुग्ने अनुमान गरिएको छ। सूर्योदय बिहान 5:25 भयो भने सूर्यास्त भरे साँझ 6:53 हुनेछ। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। पूजनी र म श्रीकृष्ण बिदा हुन्छौँ। नमस्कार।